Guys, good morning. उठेर पनि मैले लुगा लगाइसकेँ फुटसल जानको लागि। 6 घन्टा मात्रै सुतेर उठेँ। हिजो नाइट ड्युटी गरेर आएको, आँखा पुरै सुन्निरहेछ। तर केही छैन, जोस जाँगर धेरै छ ममा फुटसल खेल्नको लागि, त्यही भएर म जान्छु। अब फर्स्टमा चाहिँ माथि तातो पानी खाऊँ ओरौँ, अनि खै हस्पिटलको गाडीमा जाऊँ कि आउट बसमा जाऊँ, म कन्फ्युज भइरहेको छु। अब एकछिन 10 मिनटपछि जे मुड हुन्छ त्यसमै जान्छु म। अहिले चाहिँ किचनमा जाऊँ। आएँ किचनबाट चिया लिएर, अब यही चिया खान्छु अनि रेडी हुन्छु अनि जान्छु।
साग अनि यो भएर के पकाउनु अर्को भन्दै?
हँ?
साग पकाउनु, साग अनि अर्को के पकाउनु भनेर सोध्नु मम्मी।
कामदारी मान्छेहरू पकाउनलाई बिहान बिहान उठिसके। कस्तो लाग्यो त्यो चाँद मेरा दिल?
यस्तो राम्रो लाग्यो होइन, पहिला सुरु नाम सुन्दाखेरि चाहिँ ए जस्तो लाग्थ्यो, अब राम्रो त होला नि जस्तो लाग्थ्यो, लास्टमा त राम्रो लाग्यो।
आज म नि हेर्छु अब त्यही मुभी। हिँडेँ अब रेडी भएर। घरनिर हस्पिटल भएको पनि फाइदै छ। अब हस्पिटलको गाडीमा जान्छु म, तर रोकेनन् भने मेरो बेइज्जत हुन्छ। यहीँ बस्छु, रोक्छु अनि रोक्यो भने जान्छु। ओर्लिएर आएँ सातो बाटो, अब हिँड्दै जानुपर्छ। आइपुगेँ म पुलचोकमा बल्ल बल्ल। 50 भइसक्यो। अब दाइलाई दुईवटा समोसा किनेर लगिदिन्छु माथि, अनि त्योपछि जानुपर्छ फुटसल ग्राउन्ड। समोसा किन्न गएको, समोसा त रहन्छ, अब चना लिगिदिएर जान्छु। 8 त यहीँ बज्न लागिसक्यो। कुन बेला जाने हो फुटसल ग्राउन्ड? मार्छन् हामीलाई। अब आफ्नो साधन भई भई पनि गाडीमा आउँदाको स्ट्रगल। आफ्नोमा आएको भइदिए भए अघि नै पुगिसक्थेँ होला म र सुस्मिता दिदी। अब नाइट ड्युटी भएको भएर मैले स्कुटर नै ल्याइनँ आज, त्यही भएर अझसम्म यहीँ हल्लिएर बसिरहेको छु। ओहो, थाकेर पुरै पसिना त खत्रै आएछ त सर।
आइहाल्छ त।
थाकेर यहाँ बस्यो।
अब त हप्ता लाग्छ होला।
हो, अरू चाहिँ खेलिरहेछन् मस्त। हप्ताको एकचोटि खेल्न मन लागेर अनि कोसँग आउने नि खेल्न?
ए, सबजना केटीहरू सबजना।
त्यही त। कसले धेरै गोल हान्दा?
यत्रो जुत्ता किने।
यो जुत्ता त उसम्म त नभ्याउला जस्तो छ।
फाटिसक्यो?
अँ।
खोइ।
फाट्यो भन्दा नि हेर्नु नि कस्तो भइसक्यो। फुटसलबाट हिँड्दै आएको आज है। अब सबजना आइसक्रिम किन्दै। कुन किन्यो सिमरिका? चक्लेट। मेरो चाहिँ बटरस्कच। बिहान बिहान चक्लेट यार यिनीहरू। आम्मामामा, बिहान बिहान आइसक्रिम खाँदैछौँ हामी। के हुन्छ होला हाम्रो पेटको हालत? आइपुग्यौँ हामी। अब फेस खाना खान जान्छौँ, खाना खाएर आउँछौँ अनि चाँद मेरा दिल हेर्छौँ। खानासाना खाएर पनि मेकअप गरेर रेडी भइसक्यौँ हामी। अब म चाहिँ नि जाँदैछु टिकट लिनलाई, अनि अब टिकट लिएर आउँछु। हेरौँ कसको निकाल्ने हो पास। Shape of momo. Ticket पनि लिएर आएँ चाँद मेरा दिलको तिनवटा। अब हामी तिनजना हेर्छौँ। खै बहिनीलाई त राम्रो लाग्यो अरे मुभी, अब हेरौँ हामीलाई कस्तो लाग्छ। निन्द्रा लाग्न लागिसक्यो, मुभी स्टार्ट हुँदैन। पिडीको ट्रेलर आइरहेछ पुरै। अब भोलिदेखि चल्छ, यो नि हेर्नुपर्छ। सक्यो मुभी। कस्तो लाग्यो दिदी तपाईँहरूलाई मुभी?
के न के मुभी।
तर लास्टमा ह्याप्पी इन्डिङ भयो, राम्रो। एकछिन चाहिँ नि उतार चढाव आयो, तर केही छैन, राम्रै थियो मुभी। सकियो हाम्रो काम चाहिँ, तर त्यही हो, सबजना लसङ फसङ गर्दै अझै आधी घन्टा लाग्नु बेर छैन। आज नि के के मार्ट जाम भनेर हेरौँ अब के हुन्छ, के किन्नलाई। आइपुगिसक्यौँ हामी फेरि, अब हेरौँ के के किनिन्छ अनि लिएर जाऊँ। कोही कोही चाहिँ नि उहाँ पोका बिर्सेर पोका बोकेर आइरहेको। अब अगाडि कब्जा भइसक्यो, अगाडि म बसिसकेँ। अब चाहिँ नि बल्ल बल्ल हिँड्यौँ हामी अफिसबाट। 11 बजे, 10 बजे छुट्टी हुनुपर्ने, तर 11 बजे। कम ढिला गर्छन् यिनीहरूले। ओहो, हाम्रो फर्स्ट मान्छेको डेस्टिनेसन चाहिँ आइपुग्यो। ल थाम्दै राम्रोसँग जानु, बाई बाई। गयो पछाडि अफिसको गाडी। अब म पनि जान्छु घर, चाउचाउ पकाएर खान्छु अनि सुत्छु। खै त मम्मी, टाइम लगाउनु भयो त आज कति बेर? त्यहाँ के त्यहाँ सु गर्नलाई बसेछन् क्या हो?
त्यहाँ अफिसको गाडी अझै गएको छैन मेरो। लाउनु यो मकै एउटा, एउटा चाहिँ नि जुत्ता केटाहरूको लगिदिनुपर्छ भोलि। यत्रो बोकाएर पठाइदिएका छन् मलाई। आएँ म सिधै किचनमा भोक लागेर, किनकि अफिसमा नि खाना त खाएको छैन, दिउँसो खाजा खायो सिधै। तर खानामा के छ यहाँ? फर्सी र भात, जो म खाँदिनँ। अनि मसँग पहिल्यै ब्याकअप प्लान थियो, त्यो हो चाउचाउ। अब म यही पकाउँछु ओर्छु, भनेपछि तल लगेर खान्छु अनि सुत्छु, किनकि भोलि त झन् 7 बजेबाट छ अनि फाइनल ट्रेनिङको डे हो भोलि त, त्यही भएर जानै पर्छ। सो 6 बजे नै उठ्नुपर्छ होला भोलि त। हेरौँ अब कति बजे उठिन्छ, जुन बेला उठ्छु त्यही बेला लुगा लाउँछु, दौडिहाल्छु। चाउचाउ चाहिँ नि पाकेर पनि यता रेडी भइसक्यो। अब यही खान्छु ओर्छु, तल गएर यही भिडियो एडिट गर्नु पऱ्यो, अनि पछि त्यही एडिट गरेर हाल्छु, अनि पछि सुतिन्छु। यहाँ अनि मसँग छ चाउचाउ खानको लागि यहाँ चपस्टिक। If तपाईँहरूले चाँद मेरा दिल हेर्नु भएको छ भने चाहिँ यो चपस्टिकले खाना खान मात्रै होइन, अरू केही पनि खान मिल्छ भन्ने ज्ञान पाउनुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले चाँद मेरा दिल हेर्नै पर्छ, नत्र चाहिँ नि थाहा हुँदैन। सो जानु होला, चाँद मेरा दिल हेर्नु होला। हेर्नु होला त भन्दिनँ म, हेर्न मन छ भने हेर्नु होला, हेर्न मन छैन भने नहेर्नु होला, मलाई के भएर। तर मलाई चाहिँ राम्रो लाग्यो आज, लाइक धेरै पछि अलिकति राम्रो मुभी हेरे जस्तो लाग्यो, किनकि अस्ति अस्ति त हावा हावा मित जिउ रे, के के जिउ रे, कुछ भी जे पायो त्यही मुभी हेरेको थियो, त्यही भएर आजको त अलिकति राम्रै लाग्यो। अब भोलि चाहिँ नि जानुपर्छ, अनि भोलि त मर्निङ ड्युटी नै छ, सो मुभी सुभी हेर्न भ्याउँदैन, सिधै जाने, फुटसल खेल्ने, अनि त्यो पछि काम गर्ने, अनि घर आउने। निको पर्सि त झन् फेरि 6:45को ड्युटी छ, बिहानै उठेर जानुपर्छ। हो, हेक्टिक सेड्युल छ अब मेरो यो हप्ताको चाहिँ नि। त्यही भएर जाम, राम्रो राम्रो खाम भने लास्टमा आएर म एन्ड अप हुन्छु चाउचाउसँगै। केही छैन, त्यही पनि जाम अब तल बिस्तारै। अब चाहिँ नि म मुखसुख धोएर आफ्नै कोठामा आइसकेँ, लुगासुगा पनि फेरिसकेँ। अब चाहिँ नि खान्छु ओर्छु सुत्दै, अनि त्यसपछि सुतिन्छु। अहिले त नुहाउनु नपाएको नि कति दिन भइसक्यो, 3-4 दिन नै भइसक्यो, पुरै पसिनै पसिना भएछ। अब भोलि त घर आउन साथ नुहाउँछु, किनकि अहिले अब 12 बजिरहेछ रातिको, के नुहाउनु। अनि भोलि बिहानै 6 बजी हिँड्नुपर्छ, बिहानै झन् के नुहाउनु, रुगाखोकी लाग्छ। पुरै स्किन यस्तो भइसक्यो नसुतेर राम्रोसँग। फुटबल सकोस्, त्यो पछि त मस्त सुत्नुपर्छ। अब आजको लागि त यति नै भइहाल्यो, बिहानै गयो। अब के खिच्नु त्यही खेला बेलामा पनि, अनि त्यो पछि मुभी हेऱ्यो, मुभी हेरेर झन् के खिच्नु, काममा झन् खिच्नै मिल्दैन। त्यो पछि आयो सिधै। यही हो अब जिन्दगी, लाइफ, दिन यतिकै चलिरह, चलोस् अब के गर्नु, यतिकै चलाउनु पनि पर्छ। त्यही भएर अब म सुतिन्छु आजको लागि। गुड नाइट। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। बाई बाई, भोलि भेटौँला।